उहाँ हुनुहुन्छ भरत दाहाल। धेरैले उहाँलाई राजनीतिक विश्लेषक र लेखकको रूपमा चिन्ने गर्दछन्, तर उहाँको परिचय त्यति मात्रै होइन। राजनीतिक चिन्तनका हिसाब किताबले उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय भूराजनीतिक सम्बन्धमा र राष्ट्रिय राजनीतिमा देशभक्तिपूर्ण अभियानको पक्षमा लेख्ने बोल्ने गर्नुहुन्छ, त्यो एउटा पक्ष हो। मूलत उहाँ नेपालको वामपन्थी आन्दोलनमा स्थापित व्यक्तित्व हुनुहुन्छ। कुनै समय माओवादी युद्धमा सामेल रहनुभएका र प्रचण्डसँग वैचारिक सङ्घर्ष गर्नुभएका भरत दाहाल अर्को चरणमा नेकपा एकता केन्द्रका तत्कालीन महामन्त्री नारायण काजी श्रेष्ठदेखि नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशनका र वर्तमान नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहसँग समेत वैचारिक अन्तरसङ्घर्ष गर्दै लामो राजनीतिक पृष्ठभूमिबाट आउनुभएका भरत दाहालले अहिले तृणमूल पार्टी चाहिँ गठन गर्नुभएको छ। र आज हामी उहाँसँग विशेष गरेर तृणमूल पार्टी र यो पार्टी गठन गर्नुपर्नका कारणहरू र कुन उद्देश्यबाट यो पार्टी गठन गरिएको छ यो विषयमा मात्र केन्द्रित रहेर हामीले छलफल गर्नेछौँ। नमस्कार।
हजुर नमस्कार।
यो पछिल्लो चरणमा तपाईँ त अब नेपालको वामपन्थी राजनीतिमा लामो समय काम गर्दै आउनुभयो र अहिलेका विशेष गरेर चौथो महाधिवेशन धारका वामपन्थी राजनीतिक नेतृत्वमा रहेका प्रचण्डदेखि नारायण काजी श्रेष्ठदेखि मोहन विक्रमहरूसँग वैचारिक अन्तरसङ्घर्ष समेत गर्दै आउनुभयो। तपाईँले यो पछिल्लो चरणमा कम्युनिस्ट पार्टी त्यागेर तपाईँले यो पार्टी गठन गर्ने निष्कर्षमा किन पुग्नुभयो? यस विषयबाट कुरा सुरु गरौँ।
अब यो मैले पहिले एउटा स्पष्ट, हाम्रो तृणमूल नेपाल हो, तृणमूल होइन तृणमूल नै तृणमूल नेपाल हो। जस्तो मैले विशेष गरिकन 65 सालपछि हामी माओवादी 55 सालमा छोड्यौँ, त्यसपछि 65 55 57देखि 65 नारायण काजी अमिक शेरचनहरूसँग थियौँ। 65मा उनीहरू माओवादीसँग विलय भएपछि हामी त्यहाँ गएनौँ र हामीले लगभग कोर्सै हामीले परिवर्तन गऱ्यौँ,
ए तपाईँ नारायण काजीहरूले माओवादीमा पार्टी विलय गराउने भइसकेपछि तपाईँहरूले त्यसमा सहभागी नभएर
सहभागी भएनौँ हामी। अब उनीहरू गए, हामी चाहिँ त्यसपछि छोड्यौँ। अब हामीले पार्टी मात्रै छोडेनौँ कि लगभग लगभग एउटा चिन्तन प्रक्रिया अथवा चाहिँ विचार प्रणाली जो थियो यो नै करेक्सन गर्नुपर्छ भन्ने बाटोमा हामी 65 पछि गयौँ। र अहिले विशेष गरेर हामीले जो पार्टी तृणमूल नेपाल बनाएका छौँ यसका चाहिँ दुईटा आधारभूत रूपमा दुईटा कारण छन्। पहिलो कारण के हो भन्छ भने हामीले राजनीतिको नाममा जुन विचारधाराहरू, जुन मूल्य मान्यताहरू, जुन सिद्धान्तहरू, प्रणालीहरू अपनायौँ, ती कुनै पनि चिजको विकास नेपालको सापेक्षमा भएको थिएन र त्यस कारणले नेपालसँग ती सबै चिज टक्राए होइन। जस्तो विदेशमा विकास भएका विचारहरू, तिनको आफ्नो भाष्य हुन्छ, आफ्नो व्याख्या हुन्छ, आफ्नो अर्थ हुन्छ, जो हामीसँग मिलेन होइन। किनभने हाम्रो देशको सभ्यता फरक छ, संस्कृति फरक छ, समाज फरक छ, सामाजिक सम्बन्ध फरक छ, मूल्य मान्यता फरक छन्। अब यसलाई कसरी सच्याउने भन्ने एउटा प्रश्न हो। त्यस कारणले दोस्रो यो कोर्समा जाँदाखेरि हामी कहाँ गयौँ भन्छ भने अहिलेको लडाइँ के हो त? जस्तो अहिलेको यति बेला देश जुन सङ्कटमा छ, अहिलेको लडाइँ वर्गको लडाइँ हो कि अहिलेको लडाइँ कुनै जातिको लडाइँ हो कि जाति जातिको लडाइँ हो कि वर्गका बिचको हो कि, जो नेपालमा धेरै बहस हुने गरेको छ। हामीलाई के लाग्यो भन्छ भने अहिलेको लडाइँ अस्तित्वको लडाइँ हो। अस्तित्वको भनेको देशको अस्तित्वको लडाइँ हो। त्यस कारणले देशको सार्वभौम सत्ता, सभ्यता र संस्कृतिहरू र हाम्रो देशको आफ्नो पन्जो छ, यसको रक्षाको निम्ति नै हाम्रो प्राथमिक चाहिँ लडाइँ हो। यो लडाइँ नटुङ्ग्याइकन अरू मुद्दामा मान्छे विभाजित गर्ने हिसाबले जानु हुँदैन। त्यस कारणले हामी कहाँ गयौँ भन्छ भने र एउटा देशभक्तिपूर्ण सङ्घर्ष अथवा अर्को भाषामा साम्राज्यवाद विरोधी जो वैदेशिक शक्ति छ र त्यसको जो त्यसले पालेको दलाल कित्ता छ, यसका विरुद्ध यसको सत्तालाई उखेल्न र यसलाई चाहिँ निर्मूल पार्नको निम्ति अहिले सबै नेपालीहरूलाई एक ठाउँमा ल्याउने गरी मात्रै जानुपर्छ भन्ने हिसाबले हामीले गयौँ। र हाम्रो अहिले विचार एकदम राष्ट्रिय विचार हो, राष्ट्रिय विचारधारामा आधारित छ। राष्ट्र पहिलो भन्ने चाहिँ हाम्रो चाहिँ तपाईँको नारा छ। हामीले अहिले तिनवटा नाराको आधारमा गइरहेछौँ। एउटा चाहिँ हाम्रो नारा पुनर्जागरण आन्दोलन, त्यो भनेको हाम्रो आफ्नोपन जो गुम्यो अथवा जो गुमायौँ नबुझेर हाम्रो चिन्तन प्रणाली, हाम्रा विचार प्रणाली, हाम्रा मूल्य मान्यता अथवा व्यवस्था प्रणालीहरू यो हाम्रो आफ्नो सन्दर्भमा कस्तो हुनुपर्छ, हाम्रो आफ्नो मोडेल कस्तो हुन्छ र हामीले जे गुमायौँ त्यो चिजको पुनर्स्थापना कसरी गर्ने भन्ने एउटा लडाइँ। दोस्रो चाहिँ तपाईँको यो कृत्य सुगौली सन्धिपछि जो एउटा नव औपनिवेशिकता छ नेपालको, विदेशीले चलाउँछ, देश विदेशीले चलाउँछ राज्य प्रणाली। अब यसलाई चाहिँ यो समस्यालाई टुङ्ग्याउनुको निम्ति हामीले युगान्तकारी परिवर्तन भनेका छौँ। अथवा सुगौली सन्धि पछिको युगको अन्त्य नगरिकन हामी अगाडि जान सक्दैनौँ। र तेस्रो हामीले चाहिँ राष्ट्र पहिलो भनेका छौँ। मैले अघि नै भने अस्तित्वको हाम्रो लडाइँ हो यति बेला। त्यस कारणले राष्ट्रलाई गौण बनाएर, राजनीतिका नाममा राष्ट्रलाई तल राखेर कमजोर बनाएर राष्ट्र चाहिँ पार लाग्दैन। त्यस कारणले राष्ट्रभन्दा माथि कोही पनि छैन, राष्ट्रिय विचारभन्दा माथि कोही पनि छैन र अहिले सबै देशभक्तहरू एकजुट हुनुपर्छ भन्ने हिसाबले हामीले मुख्य आधार बनायौँ। र अब यति बेला योभन्दा अगाडि हामीले राष्ट्रिय पुनर्जागरण अभियान भन्ने 6-7 वर्ष चलायौँ। पहिले पार्टी बनाउनुभन्दा अगाडि 2.5 वर्ष अगाडि, लगभग 3 वर्ष अगाडि हामीले पार्टी दर्ता गऱ्यौँ। अब त्यो पार्टी किन दर्ता गऱ्यौँ भन्छ भने अब हामीले जे भनिरहेका छौँ देश बनाउनुको निम्ति एउटा राजनीतिक लडाइँ आवश्यक भयो। अब र त्यो पनि कस्तो भयो भन्छ भने अब देश जुन हालतमा देखिरहेको छौँ नि, कुनै पनि बेला ठुलो एउटा रिक्तता, शून्यता, एउटा भ्याकुम खडा हुने स्थिति छ देशमा।
होइन, त्यो तपाईँले भनेको कुरा त त्यो भ्याकुम खडा हुने होइन, त्यो भ्याकुम अहिले नै देखिन्छ होइन। तर अब यहाँ एउटा पङ्क्ति, तपाईँ त अब लामो समय वामपन्थी पृष्ठभूमिबाट आउनुभयो र नेपालको कम्युनिस्ट आन्दोलनमा अथवा जुनसुकै कोणबाट र जुनसुकै शक्ति केन्द्रबाट परिचालित भए पनि कम्युनिस्ट आन्दोलनमा आएका मोहन विक्रम सिंहदेखि प्रचण्डदेखि नारायण काजी श्रेष्ठसँग सम्मका नेतृत्वहरूसँग तपाईँले वैचारिक अन्तरसङ्घर्ष गर्दै नेकपा एकता केन्द्र माओवादीमा विलय गराउने घटनापछि तपाईँ त्यसबाट अलग हुनुभयो, त्यसमा तपाईँले चाहिँ असहमति राख्नुभयो अथवा त्यस्तो खालको सत्तामा गएको भए तपाईँलाई मन्त्री पनि दिन्थे होला, सत्ता पनि दिन्थे होला, ती सबै कुरा त्यागेर तपाईँ एउटा अलग्गै रूपमा रहनु। यहाँ धेरै कम्युनिस्ट कार्यकर्ताहरू अथवा धेरै वामपन्थी कार्यकर्ताहरू बिचरा उनीहरूलाई कुनै दोष छैन, उनीहरू त एउटा क्रान्ति परिवर्तन भनेर लागेका हुन्, नेतृत्वको कमी कमजोरी अथवा नेतृत्वप्रतिको षड्यन्त्रका कुराहरू उनीहरूले बुझ्ने कुरा पनि भएन। उनीहरूलाई एउटा भ्रम के छ भने भरत दाहालले कम्युनिस्ट आन्दोलन छोडे अथवा यो आन्दोलनबाट उनी पलायन भए भन्ने छ। ती तपाईँ जुन लामो वामपन्थी पृष्ठभूमिबाट आउनुभयो र तपाईँको पृष्ठभूमि र तपाईँको विचारसँग प्रभावित ती वामपन्थी कार्यकर्ताहरूलाई तपाईँले गठन गरेको पार्टी को उद्देश्य र लक्ष्य तपाईँको के भन्दाखेरि वामपन्थी पृष्ठभूमिबाट अलग्गिने बित्तिकै त्यो धारा छोडेको हो या होइन भने उनीहरूलाई तपाईँले कसरी कन्भिन्स गर्नुहुन्छ?
भने यो यस्तो अब यो समस्या कस्तो हो भन्छ भने भाष्यको समस्या हो होइन। जस्तो मैले भने विचार प्रणाली जहाँ विकास भयो तिनले खडा गरेको भाष्यको समस्या हो। मलाई के लाग्छ भन्छ भने जस्तो देशको निम्ति काम गर्ने सन्दर्भमा जस्तो एउटा देशभक्तिपूर्ण आन्दोलन भयो, साम्राज्यवाद विरोधी आन्दोलन भयो, यो आन्दोलनका दौरानमा यहाँ दक्षिणपन्थी र वामपन्थी भन्ने जो भाष्य हो त्यो भाष्य नेपालमा काम लाग्दैन भन्छु मैले होइन। किन हामीले भनिरहेका छौँ देशभक्तहरू भनिरहेका छौँ। यति बेला राष्ट्र सङ्कटमा छ र राष्ट्रको अस्तित्वको निम्ति हामी लड्नुपर्छ। पहिले त हामीले त्यो देश चाहियो, राष्ट्र चाहियो। अब राष्ट्रको पक्षमा लड्ने मान्छे कोही वामपन्थी वा दक्षिणपन्थी भनेर वर्गीकरण गर्न सकिँदैन, समस्या हो। अब यो भाष्यको समस्या कहाँ छ भन्छ भने जस्तो युरोपियनहरूले आफ्नो सन्दर्भमा यथास्थितिवादी र यथास्थितिमा परिवर्तन चाहनेहरूको बिचमा जो एउटा चाहिँ तपाईँको भाष्य खडा गरे नि वामपन्थी र दक्षिणपन्थी, हाम्रो यहाँ चाहिँ त्यो सान्दर्भिक छैन भन्ने मलाई लाग्छ। एउटा अर्को चिज मैले के देख्छु भन्छ भने जस्तो मार्क्सवाद के हो भन्छ भने मार्क्सवादले पुँजीवादले व्यक्तिलाई धुरीमा राख्यो, पुँजीवादी विचारधाराले व्यक्तिलाई धुरीमा राखेको छ, मार्क्सवादले तपाईँको वर्गलाई राखेको छ। अब त्योभन्दा पछाडि अलिकति चाहिँ फाँसीवादलाई एउटा अलिकति राजनीतिक विचारको रूपमा तपाईँको देखिन्छ, त्यसले शक्तिलाई चाहिँ तपाईँको केन्द्रमा राख्यो। मेरो बुझाइ हाम्रो सरोकार यो तिनटै होइन, होइन। हाम्रो सरोकारको कुरो अहिले वर्ग पनि होइन, अहिले व्यक्ति त हुने कुरै भएन, अथवा पावर मात्रै पनि होइन। मैले भने हाम्रो मुख्य सरोकार भनेको राष्ट्र हो, राष्ट्रको सार्वभौम सत्ता हो, हाम्रो समाज, हाम्रा सभ्यता, हाम्रा संस्कृति, यहाँको मान्छे हो। त्यस कारणले यो सबैलाई एकजुट कसरी लैजाने भन्ने प्रश्न हाम्रो हो। त्यस कारणले यो कुनै दक्षिणपन्थी र चाहिँ वामपन्थी भन्ने व्याख्याभित्र यो समेटिँदैन। यो अब यो जो मान्छेले भनिरहेछन् नि, मलाई के लाग्छ भन्छ भने मैले अर्को कोणबाट भन्नु भने चाहिँ यदि वामपन्थी जसले वामपन्थी भन्ने वामपन्थी कोणबाटै कुरा गर्दाखेरि पनि जस्तो एउटा म चिनकै उदाहरण दिन्छु, चिनमा पनि तपाईँको क्रान्ति दुई चरणमा सम्पन्न भएको छ होइन। वामपन्थी कोणबाट व्याख्या गर्दा जस्तो माओसेतुङले जापानले हमला गरिसकेपछि माओसेतुङले च्याङकाइसेकसँग मिलेर लामो चाहिँ संयुक्त मोर्चाको एउटा लडाइँ चलाएका छन्।
राष्ट्र रक्षाको प्रश्नमा च्याङकाइसेकसँग पनि गठबन्धन भएको छ।
राष्ट्र रक्षाको प्रश्नमा मिले उनीहरू, राष्ट्र रक्षा। अब माओको पनि के देखिन्छ भने पहिलो प्राथमिकता राष्ट्र हो भनी नै देखिन्छ। र 45मा जस्तो दोस्रो विश्वयुद्ध सक्यो,
अनि त्यो तपाईँले भनेको कुरा ठिक हो। त्यसैले माओ सेतुङले तत्कालीन सोभियत सङ्घसँग अलग अलग गरेर उहाँले असंलग्न आन्दोलनको नेतृत्व पनि माओ सेतुङले गर्नुभयो।
नेतृत्व गर्नुभयो
जुन असंलग्न आन्दोलनको नेतृत्वमा नेपालका राजा महेन्द्र पनि सामेल थिए। महेन्द्र र माओ सन् 90 अगाडिको भू राजनीतिमा असंलग्न आन्दोलनको नेतृत्वमा चाहिँ सँगसँगै हुनुहुन्थ्यो र त्यही नेतृत्व नेपालमा डाक्टर केशरजङ रायमाझीले दिन खोज्नुभएको थियो। तर यहाँका उग्र वामपन्थीहरूबाट उहाँलाई अत्यन्तै दक्षिणपन्थी र राजावादी भनेर प्रहार गरियो होइन, जबकि राष्ट्रको प्रश्नमा उहाँले कहीँ पनि सम्झौता गरेको देखिँदैन। यसरी हेर्दा तपाईँले जस्तो अहिले रुसमा भएको पुटिनको पार्टी अथवा इरानमा आयतोल्लाह खुमेनीले जुन रूपमा देशभक्तिपूर्ण नेतृत्व चाहिँ गरिरहेका छन्, त्यही मोडलको पार्टीको परिकल्पना त होइन।
होइन, बिल्कुल त्यही हो। जस्तो मैले भने नि एउटा, जस्तो हामी कहाँ चुक्यौँ हिजो इतिहासमा हुन्छ भने विदेशी भाष्यले होइन, अरूले बनाएका भाष्यले गर्दाखेरि तपाईँले जस्तो केशरजङ रायमाझीको कुरा गर्नुभयो, महेन्द्रको कुरा गर्नुभयो, यस्ता पात्रहरू धेरै छन्। त्यो मात्र होइन, मैले आफै भोगेको जिन्दाबाद मुर्दाबाद गरेर जस्तो अहिले PKK भन्ने एउटा समूह छ जो टर्कीले आक्रमण गरिरहेको छ नि सिरियामा, इराकमा। अब त्यो चाहिँ एकदम क्रान्तिकारी वामपन्थी हो भनेर यिनी माओवादीहरूले हामीलाई होइन, हामीले कयौँ पटक जुलुस गरेका छौँ, रहेछ सिआइएले चलाएको पार्टी।
होइन, अहिले होइन अहिले पनि तपाईँ हेर्नुहोस् न, चिनमा हुन त यहाँ अब पश्चिमा मिडियाहरूले चिनलाई एकल राज्य सत्ता भएको भन्छन्, तर चिन चाहिँ त्यो होइन।
अब्दुल अब अहिले PKK रहेछ सिआइएको चाहिँ हतियार।
चिनमा अहिले पनि 9वटा पार्टीहरू छन् होइन, चिनिया कम्युनिस्ट पार्टीसहित 9वटा पार्टीहरू छन्। च्याङकाइसेकको कोमिन्ताङले पनि चिनिया जनकङ्ग्रेसमा प्रतिनिधित्व गरेको छ। तर त्यहाँ तपाईँको के भन्दा माओको कान्छी श्रीमती च्याङचिङ मार्फत चलाइएको सांस्कृतिक क्रान्ति च्याङचिङ माओवादी पार्टीलाई चिनमा प्रतिबन्ध छ, किन भन्दा त्यो सिआइएले चलाएको छ। त्यसैले जस्तो यहाँ बाहिर भनेको जस्तो त तपाईँको चाहिँ चिन होइन, चिन पनि के भन्दा मल्टिपार्टी सिस्टममै छ होइन। अब यहाँ त के भन्दा तानाशाही। त्यसैले तपाईँले अहिले त्यही सन्दर्भसँग जोड्न खोज्नुभएको।
एकदम एकदम जस्तो हामी हाम्रो मोडेलमा जान्छौँ, जस्तो अहिले चाहिँ जुन मोडेल विदेशीले यहाँ थोपरेका छन् नि अहिले, जस्तो चिनमा पनि धेरै दल छन् तपाईँले भन्नुभयो, रुसमा पनि धेरै दल छन्, धेरै दल चुनाव लड्छन्। अस्ति चाहिँ राष्ट्रपति अस्ति राष्ट्रपति पनि धेरै व्यक्ति लडे, राष्ट्रपति पनि धेरै व्यक्ति लडे।
रुसमा 6वटा पार्टीहरू छन्
तर लडाइँ हाम्रो कहाँ हो त भन्छ भने जस्तो मैले भने नि, यिनको प्रजातन्त्रमा विशुद्ध पावरको निम्ति लडाइँ हुन्छ। यिनको डेमोक्रेसी भनेको पावरभन्दा केही पनि छैन, सत्ता कब्जा गर्ने। जस्तो कम्युनिस्ट आन्दोलनभित्र सधैँभरि एउटा नारा के चल्यो भन्छ भने राज्य सत्ता बाहेक सबै चिज भ्रम हो भन्ने चाहिँ एउटा पढाइयो होइन, सत्ताभन्दा सबै चिज भ्रम हो। सत्ता चाहिँ एउटा साधन हो होइन, काम गर्ने साधन चाहिँ हो, तर यिनीहरूले लक्ष्य बनायो किन त्यो पश्चिमा थटले त्यो भन्यो, पश्चिमा विचारले त्यो भन्यो, उनको भाष्यले तपाईँको त्यो भन्यो। त्यस कारणले हामीले भने हामी कुन मोडेलमा जाने हो भन्छ भने जस्तो तपाईँको रुसको पुटिनको आफ्नो मोडेल छ, जस्तो इरानमा एउटा मोडेल छ। इरान आज एउटा ठुलो शक्ति राष्ट्रभरि किन आयो त भन्छ भने उनले जे निर्माण गरे सबै आफ्नो मोडेलमा निर्माण गरे।
होइन।
अब
इरानको के हो भन्दा आयतोल्लाह खुमेनीको मोडलको देशभक्तिपूर्ण जुन उनीहरूले आफ्नो मोडलको शासन सत्ताको निर्माण गरे, त्यो नै आज इरान अन्तर्राष्ट्रिय रूपमा एउटा शक्तिको रूपमा उभिनुको प्रमुख कारण हो।
होइन, बिल्कुल बिल्कुल त्यही। त्यो मात्र होइन, मैले एक वर्ष अगाडि एउटा अन्तर्वार्ता हेरेको थिएँ तपाईँको इरानको विदेश मन्त्रीको। यति बेला चाहिँ इरान र अमेरिकाका बिचमा युद्ध भयो भने इरानले जित्छ भन्यो उनले। अनि मलाई जिज्ञासा भयो, इरानले कसरी जित्छ त, मलाई जिज्ञासा भयो। जिज्ञासा त उनले व्याख्या गर्दै गएर उनले के भन्यो भन्दाखेरि अहिले इरानसँग जे छ विचार व्यवस्था र टेक्नोलोजी जे छ अब त्यो विशुद्ध हाम्रो छ र त्यो कस्तो छ भन्ने कुरो अमेरिकनहरूलाई थाहा छैन, पश्चिमाहरूलाई थाहा छैन। माने उनीहरू पस्ने लुप होल अहिले इरानसँग छैन। त्यस कारणले युद्ध भयो भने हामी जित्छौँ भन्ने कुरा अरे त्यो एउटा बेजोड तर्क थियो भन्छु क्या मैले। जस्तो खेल्ने कहाँ हो त भन्छ भने उनको चिज भएपछि उनी पस्ने ठाउँ रहन्छ, आफ्नो चिज भएपछि उनीहरू पस्ने ठाउँ रहँदैन।
जस्तो तपाईँको भारतको छ, जस्तो भारतमा के भन्दा अब इन्दिरा गान्धीले रुससँग सुरक्षा सम्झौता र 50 वर्ष रणनीतिक सम्झौता गर्दाखेरि रुसको प्रविधि छ। फेरि सन् 2005मा आएर त्यही मनमोहन सिंहको सरकार हुँदा उनीहरूले चाहिँ अमेरिकासँग आणविक सम्झौता गरे, यता गएर अमेरिकनहरूसँग त्यसका लुपोलहरू रहेका छन्। योभन्दा इरान चाहिँ अलग्गै हो।
इरान बिल्कुल अर्को हो। जस्तो इरानको एउटा मोडेल भन्छौँ, जस्तो इरानको मोडेल, जस्तो चिनको अर्को मोडेल भयो, रुसको अर्को मोडेल भयो, जस्तो अहिले अफ्रिकाभरि अफ्रिकामा जहाँ जहाँ यिनले भन्न चाहिँ सैन्यको भन्छन्, वास्तवमा त्यो साम्राज्यवाद विरुद्ध चाहिँ विद्रोह हो। जहाँ चाहिँ जस्तो माली भयो, बुर्किना फासो भयो, अस्ति भर्खरै भएको नाइजर भयो। अहिले अफ्रिकाभरि एउटा बहस छ क्या, एउटा गजबको बहस, स्वदेशी प्रजातन्त्रको ठुलो बहस छ। अब उनी के भनिरहेको छ भने हाम्रो प्रजातन्त्र के हो, हामी त्यहाँ जाउँ।
पश्चिमा प्रजातन्त्र होइन, हाम्रो प्रजातन्त्र के हो? हाम्रा आफ्ना अभ्यास थिए, आफ्ना परम्परा थिए, आफ्ना मूल्य मान्यता थिए। त्यस कारणले राष्ट्र धुरीमा रहन्छ, राष्ट्रवाद देशभक्ति चाहिँ तपाईँको धुरीमा रहन्छ, साम्राज्यवाद र त्यसको दलाल कित्ता, त्यसले पालेको कित्ता जो हामी नेपालमा देखिरहेका छौँ त्यो एउटा कित्ता हो, त्यसको विरोध गर्ने बाँकी अर्को कित्ता हो। बस यहाँ दुईटा वर्ग छ, मैले बुझेको यहाँ दुईटा वर्ग छ यो लडाइँको हिसाबले,
जस्तो तपाईँले बुझेको दुईटा वर्ग भन्नाले कस्तो वर्ग भन्नु खोज्नुभएको?
भने एउटा देशभक्त वर्ग, एउटा चाहिँ देशद्रोही वर्ग। योभन्दा अर्को ढङ्गले गएर हामीले वर्गलाई हेर्नै हुँदैन। वर्ग भनेको श्रेणी हो होइन। जस्तो अहिले भन्छौँ नि एउटा वामपन्थी भनिनेहरू अहिले चाहिँ मजदुर भन्छ, किसान भन्छ, राष्ट्रिय पुँजीपति, मध्यम वर्ग, निम्न पुँजीपति भन्छ, अनि त्यही देशभक्तिभित्र पनि विभाजन गर्छ, त्यही देशभक्तिभित्र पनि एउटा लडाइँ सुरु गर्छ। यही कारणले विदेशीहरूले सधैँभरि यहाँ शासन गरे, यहाँको नेपालको राम्रो मान्छे जुट्नै सकेन। त्यस कारणले गर्दा वैचारिक रूपमै यो समस्या कसरी हल गर्ने एउटा कुरा, वैचारिक रूपमै नेपालीलाई विभाजित गर्ने यो समस्या कसरी हल गर्ने एउटा कुरा, र त्यो हल पनि के चाहियो भन्छ भने हाम्रो आफ्नो सन्दर्भ, हाम्रो परिवेश, हाम्रो देश, हाम्रो आवश्यकता, हाम्रो समाज, सामाजिक सम्बन्ध, मूल्य मान्यता छन्, यसको आधारमा हामी कसरी जाने भन्ने हो। जस्तो यो 2023मा रुसले एउटा चाहिँ तपाईँको विदेश नीति नयाँ जारी गर्यो, त्यसको महत्त्वपूर्ण भाग के भन्छ भने अब रुसको विदेश नीति हरेक चाहिँ तपाईँको मुद्दामा जो विदेश नीति बन्छ त्यसको धुरीमा रुसको सभ्यता र संस्कृति रहन्छ, अथवा रुसको सभ्यता र संस्कृतिमाथि आँच आउने गरी हाम्रो विदेश नीति अब बन्दैन भनी उनले घोषणा गरे। त्यो एउटा चाहिँ महान चाहिँ क्रान्ति हो भन्छु मैले, रुसी सन्दर्भमा त्यो एउटा महान क्रान्ति हो भनी भन्छु मैले। जस्तो अहिले चिनियाहरूले तपाईँको संसारमा सबभन्दा बढी लगानी गरेको कन्फ्युसियस इन्स्टिट्युटहरूलाई, अमेरिकामा मात्रै 1.5 लाख छन् कन्फ्युसियस इन्स्टिट्युटहरू। किन कन्फ्युसियस के हो भन्छ भने चिनको एउटा प्राचीन पात्र मात्रै होइन, ऊ चिनिया सभ्यताको मियो हो। कन्फ्युसियसलाई नबुझिकन चिन नै बुझिँदैन,
हो, जस्तो नेपालमा पनि नेपाल एकीकरणको जग गोरखनाथ, भैरवनाथ, चन्दननाथ, भगवन्तनाथहरूको भूमिका र यो आध्यात्मिक जगलाई नबुझिकन नेपाल बुझिँदैन।
नेपाल बुझिँदैन, बिल्कुल बिल्कुल हो।
जस्तो भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस, इस्कोन, राधे राधे, हरे राम हरे कृष्ण, साई बाबा जस्ता यस्ता यी साम्राज्यवादले फन्डिङ गरेका हिन्दू आवरणका सङ्गठनहरू बुझेर चाहिँ नेपाल बुझिँदैन। अहिले यहाँका परम्परावादी आफूलाई कन्जर्भेटिभ भन्नेहरूसँग पनि अहिले यो विषयको अन्तरसङ्घर्ष चाहिँ नेपालमा पनि चलिरहेको छ। र तपाईँले जस्तो यो अहिले रुसको कुरा तपाईँले भन्नुभयो, जस्तो उनीहरूले आफ्नो संस्कृति आफ्नो संस्कारको कुरा चाहिँ उनीहरूले ल्याए र नेपाल तपाईँको अहिलेको जुन तपाईँले चाहिँ पार्टी गठन गर्नुभएको छ, तपाईँले ठ्याक्कै दुईवटा धार भन्नुभयो, देशभक्तिपूर्ण धार र त्यसको के भन्दा अर्को धार। योभन्दा नेपालमा तेस्रो चाहिँ के भन्दा ध्रुवीकरण छैन भन्नुभयो। यो अरू पार्टीहरूको बहसको चाहिँ नि अब अहिले राइट लेफ्टको बहस गर्नुको औचित्य छैन तपाईँले भन्नुभयो। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? नेपालको एकीकरणको जगको तपाईँको चाहिँ के भन्दा संस्कृति, धर्म, परम्परा र यसलाई तपाईँको पार्टीले कसरी जोडेर लैजान खोजेको छ?
होइन, हामीले जस्तो हामीले दस्तावेजमा के भनेका छौँ भन्छ भने जस्तो हाम्रो देशहरू, जस्तो पूर्वीय जगतका देशहरू, राष्ट्रहरू ऐतिहासिक सांस्कृतिक दिशाबाट बनेका छन्, समन्वयको एउटा प्रक्रियाबाट विकास भएका छन्। जस्तो युरोपियन राष्ट्र होइनन्, युरोपका राष्ट्रहरू जातीय सङ्घर्षबाट बनेका छन्, एउटा जाति र अर्को जातिको बिचमा युद्धबाट बनेका छन्। हामी कहाँ त्यो प्रक्रिया छैन, हाम्रो चाहिँ कुनै सङ्घर्षबाट बनेका राष्ट्र होइनन्।
तपाईँले त एउटा ठिक भन्नुभयो, जस्तो तपाईँको इजरायलमा तिनवटा सभ्यता छन्, यहुदी, इसाई र इस्लाम, तर उनीहरू एक आपसमा अन्तरसङ्घर्ष र एक आपसमा लडाइँ छ। नेपाल पनि तिनवटा सभ्यताको केन्द्र हो, त्यो हिन्दू, बौद्ध र किराँत। तर यहाँ के छ भन्दा समन्वयात्मक अध्यात्मवाद छ।
समन्वय
जस्तो तपाईँको मत्स्येन्द्रनाथलाई बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा पूजा गर्छन् भने हिन्दूहरूले भगवान् शिव अवतारको रूपमा पुज्ने गर्छन्। जस्तो भगवान् विष्णुलाई हिन्दूहरूले विष्णु भगवानको रूपमा पुज्ने गर्छन् भने बौद्धहरूले पद्मपाणि बोधिसत्व आर्य अवलोकितेश्वरको रूपमा पुज्ने गर्छन्। जस्तो मुक्तिनाथ त्यहाँ विष्णु र बौद्ध दुवैको केन्द्र देखिन्छ भने मत्स्येन्द्रनाथ शैव र बौद्ध दुवैको केन्द्र देखिन्छ भने दाउन्नेमा मदरनाथ छ, जहाँ हिन्दू मुस्लिम दुइटै पुजारी छन्, त्यो हिन्दू र मुस्लिमहरूको समन्वय देखिन्छ। यो समन्वयलाई तपाईँको अहिलेको तृणमूल तपाईँको पार्टीले कसरी लिएर जान खोजेको छ? यो किन भन्दा यहाँ अहिले एक थरी हिन्दुत्वको नाममा पनि पश्चिमाहरू र तपाईँको इन्डो पश्चिमाहरू नै बढी खेल्न खोजेको देखियो। यो विषयमा पनि अलिकति तपाईँको पार्टीको धारणा चाहिँ बताइदिनुहोस् न, किन भन्दा यहाँका हिन्दू, बौद्ध, किराँत यो सबै जनसमुदायले तपाईँको पार्टीको आफ्नो कल्चरल र यहाँको संस्कृतिप्रतिको धारणा के हो त्यो पनि बुझ्न पाउँ।
होइन, यस्तो छ, हामीले प्रश्न के भनेका छौँ भन्छ भने पहिलो कुरो हाम्रो बुझाइ जस्तो अहिले राष्ट्र भन्ने शब्द यो नक्सा कोर्ने सिमाना कोर्ने चलन धेरै पछि आयो। अब देश भनिन्थ्यो होइन, देश भनेको मूलत तपाईँको सभ्यता र संस्कृतिहरू नै देश हुन्। सभ्यता र संस्कृतिलाई नै देश भनिन्थ्यो। संस्कृतिको अर्थ पनि धेरै बृहत् थियो पहिले, अहिले धेरै साँघुरो आए। संस्कृतिभित्र तपाईँको जस्तो शासन प्रणाली पर्छ, उत्पादन प्रणाली पर्छ, त्यहाँका सामाजिक मूल्य मान्यताहरू पर्छन्, चाडपर्व रीतिथिति सारा चिजहरू पर्छन्। संस्कृति पनि कुनै भौतिक संस्कृति छन्, कुनै आत्मिक संस्कृति छन्, कुनै सामाजिक संस्कृति छन्। सबैको एकमुष्ट संस्कृति हो, संस्कृतिले सबैलाई समेट्छ। र हामीले के जोड दिएका छौँ भन्छ भने जस्तो विशेष गरेर चारवटा प्राचीन सभ्यताहरू नेपालका, जस्तो वैदिक सभ्यता अथवा चाहिँ तपाईँको किराँत सभ्यता, बोन सभ्यता, त्यसपछि बौद्ध सभ्यता, यो चारवटा सभ्यताको तपाईँको पृष्ठभूमिमा तपाईँको नेपालको निर्माण भएको छ, नेपाल राज्यको निर्माण भएको छ। र यो सबैमा एउटा बडो चाहिँ तपाईँको सुन्दर समन्वय देखिन्छ। जस्तो चाहिँ तपाईँले भनिहाल्नुभयो, कतै चाहिँ मुस्लिम र हिन्दू एकजुट भएर चाहिँ बसेका छन् मन्दिरमा चाहिँ तपाईँको पूजा
होइन, अन्यत्रको भन्दा नेपालको त फरक छ नि। यही अहिले काठमाडौँको हनुमान ढोकामा जाने हो भने त्यहाँ पिरपाटी छ, यहाँका मुसलमानहरूले गुरु गोरखनाथलाई पिरको रूपमा पूजा गर्दछन्। तपाईँ त अझ दाङकै हुनुभयो, दाङको रतननाथ मठ जहाँ पहिला त हिन्दू मुस्लिम दुइटै पुजारी थिए, अहिले मुस्लिमहरू सायद त्यहाँ छैनन् होला। जस्तो रतननाथका मठहरू अहिले पनि अफगानिस्तानदेखि साउदी अरबको मक्कासम्म चाहिँ रतननाथका मठहरू छन्। उहाँ गोरखनाथ धाराको योगी हुनुहुन्छ, जो कुनै समय 12औं शताब्दीको रत्न परीक्षक राजा गोरखनाथको दर्शन पाइसकेपछि उहाँले चाहिँ राज्य त्यागेर योगी बनेको इतिहास छ र रतननाथलाई संसारभरिका मुसलमानहरूले हाजी र पीरको रूपमा पुज्दछन्। त्यो तपाईँको दाङमै छ होइन? र यो विषयलाई तपाईँको चाहिँ तपाईँले गठन गरेको अथवा तपाईँले नेतृत्व गरेको पार्टीले कसरी लिएर जाँदैछ?
होइन, यसैलाई चाहिँ विकास गर्ने र यसलाई कसरी चाहिँ अझ चाहिँ सबैलाई बुझाएर, मैले भने नि पुनर्जागरण आन्दोलनको जो मैले कुरा गरेँ नि, हाम्रो इतिहास र सभ्यतामा हामीले जे गऱ्यौँ, पुर्खाहरूले जे गरे, त्यो चिजको पुनर्स्थापना, त्यसको बचाउ कसरी गर्ने भन्ने नै छ हाम्रो जोड, मुख्य जोड हाम्रो त्यही हो। जस्तो अहिले के आयो भन्छ भने विभाजन, जस्तो पश्चिमा विचार उनका मूल्य मान्यता हर चिजलाई टुक्र्याउने होइन, हर चिजलाई टुक्र्याउने, हर चिजमा प्रतिस्पर्धा भन्ने, हर चिजमा लडाइँको कुरा मात्रै गर्ने, दुईवटा चिज मात्रै छ। जस्तो यिनी दलालहरूले देश यस्तो किन बनायो भन्दाखेरि जस्तो राजनीतिक रूपमा कुरा गर्दा यिनले जहिले पनि पावरको कुरा मात्रै गरे होइन। जस्तो यिनको राजनीतिमा कहिले पनि सभ्यताको शब्द छैन, संस्कृतिको शब्द छैन, मूल्य मान्यताको शब्द छैन, संस्कारका कुराहरू छैनन्, आचरणका कुराहरू छैनन्। अनि त्यसपछि विचार कस्तो छ भन्छ भने उही नेगेसन भन्छ नि, कम्पिटिसन भन्ने शब्द राखेको छ, नेगेसन, सहिष्णुता छैन होइन, मिल्दै नमिल्ने, एउटा अर्कासँग मिल्दै नमिल्ने, माने मूल समस्या हाम्रो जड, मूल समस्या यो हो भन्ने निष्कर्षमा हामी पुगेका छौँ। हाम्रो सोच्ने प्रणाली नै गलत भयो यो प्रणाली। त्यस कारणले हाम्रो परम्परा, हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो संस्कृतिमा जस्ता दर्शन विकास भए, जसरी समन्वयको बाटोबाट मान्छेहरू अगाडि बढे, जस्तो त्यही शिवको कुरा गर्नुभयो, पूर्वतिर राई लिम्बूमा जानु छ, पारोहाङ सुम्निमा भने त्यही चिजलाई चाहिँ तपाईँको पूजा गरिरहेछ, यहाँ शिव भनेर त्यही चिजलाई पूजा गरिरहेछ, तामाङले त्यही चिजलाई पूजा गरिरहेछ। यो त भाषा मात्रै आफ्नो न हो। त्यस कारणले समष्टिमा हाम्रो कल्चर एउटै हो, मेरो बुझाइ समग्रमा हाम्रो कल्चर एउटै हो, त्यसको स्पिरिट एउटै हो, बाँकी चाहिँ रूप फरक कहाँ हुन्छ भन्छ भने
होइन, हामीकोमा त के छ भने यता पशुपतिनाथ, हामीले अब यता बौद्ध जहाँ पछाडि बौद्धनाथको रूपमा जोडिन्छ, जस्तो मुक्तिनाथ जो वैष्णवहरूको धार्मिक केन्द्र भगवान् विष्णुको रूपमा त बौद्धनाथको रूपमा जोडिन्छ। अझ यहाँ भन्दा त के भनिन्छ भने जब भारतबाट शङ्कराचार्य आउनुभयो नेपालमा, उहाँले यहाँ हेर्नुभयो, उहाँले यहाँ छुट्टै मठ किन बनाउनु भएन भने ओहो यो त नाथहरूको भूमि हो, यहाँ त के भन्दा गौतम बुद्ध बौद्धनाथको रूपमा हुनुहुन्छ, यहाँ मुस्लिमहरू अर्थात् मुहम्मद दाउन्नेमा मदरनाथको रूपमा हुनुहुन्छ र विष्णु यहाँ मुक्तिनाथको रूपमा हुनुहुन्छ, यहाँ शिव पशुपतिनाथ र मत्स्येन्द्रनाथको रूपमा हुनुहुन्छ र बौद्ध आर्य अवलोकितेश्वर मत्स्येन्द्रनाथको रूपमा पनि हुनुहुन्छ। त्यसैले यहाँ छुट्टै बनाउनु चाहिँ आवश्यकता रहेन, उहाँले चाहिँ त्यो आवश्यकता देख्नु भएन र नबनाएको भन्ने पनि इतिहास छ। अनि तर यो कुरालाई अहिलेका तपाईँको यहाँका आफूलाई अब धर्मका रक्षकहरू भनेर अथवा आफूलाई तपाईँको के भन्दा हिन्दू राष्ट्रका पक्षधर भन्नेहरूले यो कुरा उठाएको देखिँदैन। र कहिलेकाहीँ यो तपाईँको चाहिँ के भन्दा यो हिन्दू एकता अभियान चलाइरहेका अभियन्ताहरूबाट तपाईँलाई अथवा कहिलेकाहीँ मलाई पनि के आक्षेप आउने गरेको छ भन्दा यिनीहरू हिन्दू एकता विरोधी हुन्, यिनीहरू यहाँको हिन्दूलाई एकता हुन नदिनेहरू हुन् भनेर यो आक्षेप पनि लगाइरहेका छन्। यो विषयमा तपाईँको आफ्नो धारणा के छ?
अब यसमा मेरो धारणा के हुन्छ भने जस्तो यो हिन्दूको नाममा उसको नाममा यो विदेशीहरू धेरै खेले, नेपालमा धेरै खेले। जस्तो अघि सुरुमै तपाईँले भन्नुभयो नि सानसाना चाहिँ तपाईँको सम्प्रदायहरू अब हुँदाहुँदा यहाँ त कस्तो तमासा भइसकेछ भन्छ भने त्यो कृष्णलाई मान्छु भन्नेहरू पनि चाहिँ तपाईँको 3-4 थरी छन्। एउटाले चाहिँ 14 वर्षसम्मको कृष्णलाई मात्र कृष्ण मान्छ, कृष्ण प्रणामीहरू, अर्काले चाहिँ त्यो युवावस्था कृष्ण भन्छ, अर्काले महाभारतको कृष्ण भन्छ।
त्यो कृष्ण प्रणामीहरू त्यो रूपमा देखिएका छन्। त्यो के भन्छ विभाजन ल्याउने
विभाजन ल्याउने होइन, विकृत बनाइदिने होइन, सारा विदेशी लगानीबाट भइरहेछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ मैले चाहिँ तपाईँको बुझेको सार के हुन्छ भने यिनी सम्प्रदायहरू जसरी ल्याइरहेछन् नि, यिनीबाट हामी जोगिन सकेनौँ र यसको मूल स्पिरिट, यसको सारलाई पक्र्न सकेनौँ भने हामी फस्छौँ। जस्तो मलाई एकदम चाहिँ चित्त बुझ्ने कुरो, मैले त्यो शङ्कराचार्यहरू अहिले जो शङ्कराचार्य इन्डियामा तिनका धेरै कुरा सुन्छु। एकजना पुरीका शङ्कराचार्य छन्, उनले बारम्बार भन्छन् कि यिनी के हुन् त अहिले, जस्तो यिनी धर्मका कुरा गर्ने, विशेष गरी हिन्दू धर्मका कुरा गर्ने, उनले कथावाचक भन्छन्।
हो, उनले त अब त्यो
यिनी कथावाचक हुन्, केही पनि होइनन्, यिनको यो पेसा हो, धन्दा हो होइन, यिनी धार्मिक मान्छे पनि होइनन्,
जस्तो उहाँहरूले त अयोध्याको कथित राम मन्दिरको उद्घाटन नै बहिष्कार गर्नुभयो। किन
उद्घाटनै बहिष्कार गरे उनीहरूले। यिनीहरू कथावाचक हुन्, यिनीहरू चाहिँ यो धन्दा हो, यिनीहरूको धन्दा हो, यिनी धार्मिक मान्छे होइनन्। र हामीले बुझ्ने पनि त्यही हो। जस्तो अहिले धर्मको नाममा जस्तो मान्छेलाई विभाजित गर्ने, राजनीति गर्ने कुनै शक्ति, जस्तो आरएसएसको मैले देख्छु यहाँका हिन्दू भन्नेहरूको हालत, यहाँभित्रका हिन्दूहरू हाम्रो देशमा अघि भन्यो मत्स्येन्द्रनाथको यत्रो इतिहास छ, गोरखनाथको यत्रो इतिहास छ, अथवा चाहिँ हाम्रो चाहिँ योगीन्द्रनाथको यत्रो इतिहास छ।
होइन यो विषयमा त यिनीहरू होइन यिनीहरू बोल्दै बोल्दैनन् र यहाँका
यिनले हेड होइन, बोल्ने मात्र होइन, यिनले हिन्दू नेपालको हिन्दू चाहिँ संस्कृति धर्मको नाममा यिनले हेडगेवार र गोलवारको फोटो ल्याएर चाहिँ तपाईँको पुजाइरहेछ,
होइन अहिले त रुसका पात्रदासहरूको पनि ल्याउन थालेका छन् इस्कोनका।
पात्रीदासहरूको ल्याइरहेछन्। अनि यिनी कहाँ गरेका छन् भन्छ भने त्यो इस्कोन भन्ने संस्था छ नि एउटा होइन, त्यसको चाहिँ संस्थापक हाम्रो प्रभुपाद, मैले उनका लगभग चाहिँ 20-25वटा अन्तर्वार्ता र त्यो पाद्रीहरूसँग चाहिँ छलफल मैले हेरेँ। उनको एउटै मिसन छ, एउटै मिसन। त्यो मिसन के छ उनको भन्छ भने एउटै सार त्यति हो त्यो इस्कोनको मिसन। त्यो के भन्छ भने कृष्ण शब्दबाट ल्याटिन शब्द क्रिस्टोज बन्यो, ल्याटिन भाषामा क्रिस्टोज बनायो उनीहरूले, त्यही क्रिस्टोजबाट क्राइस्ट भएको। त्यस कारणले कृष्ण र क्राइस्ट एउटै हो, एउटा कुरा उनका हरेक चाहिँ तपाईँको व्याख्यामा त्यही छ। दोस्रो चिज उनको के छ भने हामीले जुन चिजलाई कृष्णनीति भनिरहेका छौँ त्यसैको अपभ्रंश क्रिस्चियनिटी हो। त्यस कारणले कृष्ण नीति र क्रिस्चियनिटी एउटै हो। अब त्यो मिसनमा चाहिँ तपाईँको हरे कृष्ण गराएर मान्छे बेकुफ बनाइरहेको छन् यिनीहरू। अब यो खेल हो एउटा विभाजित, एउटा त विभाजित गर्ने मान्छेहरूलाई, दोस्रो चाहिँ विकृतिकरण गर्ने होइन। जस्तो सार एउटा धार्मिक परम्पराको जो सार हुन्छ, जो अर्थ हुन्छ, त्यसलाई विकृत बनाइदिने र
जस्तो त्यही रूपमा रामपालको पनि आएको छ।
रामपालको पनि आएको छ। रामपाल, राम रहिम, दुनियाँभरि इन्डियामा त यस्ता चाहिँ पचासौँ संस्थाहरू छन्। यिनी सबै चिजबाट जोगिएर मैले भने नि सारमा चाहिँ हाम्रो देश, हाम्रो सभ्यता को एउटा विकासको परम्परा के हो होइन, हामी त्यो परम्परामा नगइकन होइन, हिजोको इतिहास सबै नबुझिकन हामी यिनको अहिलेको खेलबाट हामी मुक्त हुन गाह्रो छ। त्यस कारणले यो चिजलाई नै अलिकति बढी गहिरोसँग हामीले कसरी स्थापित गर्ने भन्ने मैले लागेका छौँ। जस्तो यो विभाजन जो विदेशी खेल्न खोजिरहेको छ नि, कथित धर्मको नाममा विभाजन, जस्तो इन्डियामा गरे नि के अरे भूमि पूजन भने राम मन्दिरको, त्यसका पछाडि पनि त्यही पश्चिमा छ। अनि चाहिँ भूमि पूजन गराएपछि ल यहाँ त अति हिन्दूकरण भयो भएन भने बाँकी जम्मैको मोर्चा बनाइदिए उतातिर, त्यसमा पनि उसैले फन्डिङ गरिरहेछ।
फेरि त्यसमा पनि उसैले फन्डिङ गरे हुन्छ।
अब त्यो के अरे अम्बेडकरवादी त्यहाँका के अरे चाहिँ तपाईँको मुस्लिम अनि चाहिँ जैनहरूलाई पनि उसले सङ्गठित गरिरहेछ। यता आरएसएस उसलाई पनि के अरे भूमि पूजन भनेर उसैले चाहिँ उकासिरहेछ,
होइन नेपालमा पनि ठ्याक्कै त्यही छ, एकातर्फ पहिचानको आधारमा जातिवादीहरूले उचाल्न पनि उसैले लगानी लगाएको छ होइन, अर्कोतर्फ इस्कोनदेखि कृष्ण प्रणामी, राधे राधे, साई बाबा जस्ता यहाँका मौलिक धर्म संस्कृति समाप्त गर्न हिन्दूको आवरणमा पनि उसैले लगानी लगाएको छ।
एकदम बिल्कुल उसैको लगानी उसैले लगाइरहेछ।
लगा
यतिसम्म गएको छ जस्तो सत्तामा आफ्ना चोखा दलाल, त्यो पनि एउटा समुदायबाट छानी छानी पनि उसैले राख्छ, उसका काम गर्ने उसले पहिले चाहिँ प्रशिक्षित गरेका जस्तो देखिन्छ नि। अनि बाहिरबाट के भन्न लगाउँछ अर्को थरीलाई, बाहुनवाद, बाहुनवाद, यहाँ त बाहुन मात्रै प्रधानमन्त्री भए, अब सबैतिर उयो गरिरहेछ। त्यस कारणले यसलाई तोड्ने हतियार उपाय के हो त भन्छ भने यसलाई तोड्ने एउटै उपाय हो देश बुझ्ने, देशको सभ्यता बुझ्ने।
होइन तपाईँसँगको यो अहिलेको यति बेरको छलफलको दौरानमा तपाईँले जुन कुराहरू यहाँ व्यक्त गर्नुभयो, यो आधारमा तपाईँले जसरी रुसमा भ्लादिमिर पुटिनले जुन खालको पार्टी गठन गरे, उनले चाहिँ के भन्दा त्यो कुनै राइटिस्ट या लेफ्ट पार्टी बनाएनन् र उनले रुसको देशभक्तिपूर्ण एजेन्डाले अगाडि लिएर गएर उनी अमेरिकी साम्राज्यवाद विरुद्ध का सबै अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूलाई उनले अहिले चाहिँ गोलबद्ध गर्दै लैजान खोजेको देखिन्छ। जस्तो अहिले उनी उत्तर कोरियादेखि तपाईँको के भन्दा हिजो अमेरिकी साम्राज्यवादसँग लडेको भियतनामको भ्रमण चाहिँ उनले गरिरहेको देखिन्छ। उत्तर कोरियाका राष्ट्रपति किम इल सुङसँग त उनी सँगै बसेर आफैले ड्राइभिङ गरेको एउटा फोटो समेत सार्वजनिक भइसकेको छ। तपाईँले अहिले लैजान खोजेको पार्टी अथवा तपाईँको नेतृत्वमा यो अगाडि जान खोजेको पार्टी पुटिनकै मोडलको पार्टी हो
होइन, यस्तो हो, अब उनीहरूको रसियन मोडेल हो, मैले अघि नै भने नि नेपाल होइन, ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही हो।
अथवा नेपाली मोडलको?
जस्तो हामीले भने, हामीले हाम्रो एउटा नारामा, तिनवटा नारामध्ये एउटा नारा राष्ट्र पहिलो भन्ने छ। दोस्रो चाहिँ त्यसमा हाम्रो थप के छ भन्छ भने त्यो राष्ट्र पहिलो के आधारमा टेक्ने आधार के त भन्दाखेरि आफ्नोपन, होइन, जस्तो आफ्नो चिन्तन, आफ्नो विचार, आफ्नो मूल्य मान्यता, आफ्नो व्यवस्था प्रणाली, होइन, त्यो हामीले जस्तो चाहिन्छ, जस्तो आवश्यक छ हामीले त्यही बनाउने हो। र तेस्रो कुरो अब यहाँ लडाइँ कसको हो त भन्छ भने यति बेला देशभक्त र देशद्रोहीहरू, बस दुईटा कित्ता छ। योभन्दा तेस्रो कित्तामा हामी जाने हुन्न। तेस्रो कुरा
त्यसो भए तपाईँको पार्टीभित्र काङ्ग्रेस, कम्युनिस्ट या राइटिस्ट र लेफ्टिस्ट भन्ने के भन्दा एउटा जो यहाँ चाहिँ के भन्दा घेरा तोकिएको छ अथवा त्यो घेरामा अथवा कन्जर्भेटिभ भनेर विभिन्न आवरणमा चाहिँ जो खेलिरहेका छन् सबै प्रकारका देशभक्तहरू तृणमूलभित्र अटाउन सके।
होइन, अटाउन सक्ने मात्र होइन, यदि कुनै देशभक्त छ भने त्यो अटाउनुपर्छ भन्छु मैले। किन मैले भने नि राष्ट्र सबैभन्दा ठुलो मुद्दा हो, त्योभन्दा माथि केही पनि छैन। यदि मेरो देश छ, यो मेरो देश हो भन्ने कसैको सोच छ भने त्यो मान्छे हटाउनुपर्छ। अहिले हामीले चाहिँ तपाईँको देशलाई चाहिँ अप्ठ्यारो पार्ने गरी जो मान्छे विभाजित गर्ने जो षड्यन्त्र, विचारको नाममा जुन षड्यन्त्र आयो नि, त्यो षड्यन्त्रमा फसेर यिनको चाहिँ तपाईँको हतियार हामी बन्ने बाटोमा हामी कुनै पनि हातमा जाँदैनौँ। र सबै अर्थ यहाँ दक्षिणपन्थी र मैले दक्षिणपन्थी र वामपन्थी भन्ने नै छैन, त्यो युरोपियन भाष्य हो त्यो, होइन। किन हामी त्यो अर्काको भाष्यमा गइरहेछौँ? हामी आफ्नो भाष्य बनाउनु। अब नेपालमा पनि त होला त एउटा चाहिँ राजनीतिक चरित्र होला अथवा चाहिँ वर्गकै चरित्र होला, किताबको चरित्र होला, त्यो आफ्नो भाष्य खडा गरौँ हामीले। त्यस कारणले दक्षिणपन्थी वामपन्थी को वामपन्थी त यहाँका यिनी मान्छे वामपन्थी हुन्। त्यही शास्त्रीय युरोपियन भाष्यमै हेर्ने हो भने पनि यहाँ भएका नेपालमा यिनी चाहिँ वामपन्थी हुन्। यिनी त दक्षिणभन्दा पनि खराब चाहिँ शक्ति भएर निस्किसके। त्यस कारणले गर्दाखेरि हामी यो डोगमाटिजम भन्छ नि यो, होइन, यो स्कुलिङले ल्याएको जो चाहिँ एउटा मतवाद छ नि, मताग्रही, यहाँ फसिरहेछ मान्छे, राम्रो मान्छे पनि यहाँ फसिरहेछ। हामी आफ्नो भाष्यमा जानुपर्छ, आफ्नो व्याख्यामा जानुपर्छ। मलाई त केसम्म लाग्छ भन्छ भने, जस्तो एक दुईवटा कुरा हामी कहाँ गइरहेछौँ भन्छ भने, जस्तो राजतन्त्र र गणतन्त्रको यहाँ बहस चलिरहेछ। अब हामीले के बहस चलाइरहेछौँ, यो पनि सङ्कीर्ण बहस हो, यो सङ्कीर्ण बहस हो। त्योभन्दा माथि उठेर हामी कहाँ गइरहेछौँ अहिले भन्छ भने, जस्तो हामीले प्रकृतिको नियम हेऱ्यौँ, प्रकृतिको सृष्टि हेऱ्यौँ, समाज हेऱ्यौँ, परिवार हेऱ्यौँ, हामीले जहाँ पनि के देख्यौँ भन्छ भने कुनै पनि चिजको अस्तित्वको निम्ति, अस्तित्व कायम राख्नुको निम्ति एउटा मियो अनिवार्य हुँदो रहेछ, होइन। जस्तो 9वटा ग्रहहरू सूर्यको वरिपरि नै घुम्छन्, केन्द्र सूर्य छ, होइन। जस्तो घरभित्र एउटा घरमुली हुन्छ, 10वटा हुँदैन, होइन।
होइन, मौरीकै हेर्नुहोस् न, एउटा रानो मौरीको वरिपरि घुमिरहेको हुन्छ।
मौरीकै हेर्नुहोस् एउटै हुन्छ, होइन। त्यसपछि यिनकै पार्टीमा पनि 10वटा अध्यक्ष किन छैन, किन एउटै अध्यक्ष छ? यदि यो हो भने राज्यको एउटा अभिभावक हुनैपर्छ, होइन। यो चाहिँ यो शिखण्डीहरू छन् नि, यो 10वटा पावर सेन्टर, 10वटा जति पार्टी त्यति पावर सेन्टर हो, यही चिजले देश धरापमा पारेको हो। त्यस कारणले हामी स्थायी चाहिँ एउटा गार्जियनको एउटा कन्सेप्टमा हामी जानैपर्छ भन्ने ठाउँमा हामी आइपुगेका छौँ। त्यस कारणले मैले त केसम्म भन्छ भने, जस्तो यो दल सर्वोच्च बनाइएको यो जो बहुदलीय प्रणाली भन्छन् नि, यसलाई जरैबाट नउखेलिकन हामी यो समस्याबाट, यो अस्थिरताबाट हामी चाहिँ पार लाग्दैनौँ र हामी यो समग्र कोणबाट अलिकति गहिरेर सोचौँ भन्ने लागेका छौँ। हामी देशभक्त हौँ, हाम्रो देशभक्तिपूर्ण विचार हो, सबै मान्छे अड्छन्। हामी कहाँ आउने मान्छे वामपन्थी र दक्षिणपन्थीको कुनै चाहिँ धङधङ्गी बोकेर हामी कहाँ नआओस्, होइन। अब त्यस्तो मान्छे हामी स्वीकार गर्दैनौँ। हामी कहाँ आउने मान्छे देशप्रेमी हुनुपर्छ, देश भन्ने मान्छे हुनुपर्छ। देश भएपछि बाँकी सबै कुरा छ। बस हाम्रो कुरो त्यति हो, स्वदेशी विचार, स्वदेशी व्यवस्था प्रणाली र स्वदेशी तपाईँको स्वदेशको निम्ति आन्दोलन, लडाइँ, यही बाटोबाट जानुपर्छ भनेर हामीले तृणमूल नेपाल बनाएका हौँ। 65 सालपछिको हाम्रो कोष यही हो। लामो छलफल बहसपछि हामी एउटा निष्कर्षमा आइपुगेका छौँ र हामीले वृहत हिसाबले जस्तो शासन प्रणाली, आर्थिक विकास चाहिँ कस्तो मोडेलमा, अब त्यो पनि हाम्रो एउटा अवधारणा स्पष्ट छ। सामाजिक सांस्कृतिक प्रणाली, शिक्षा, स्वास्थ्य, सुरक्षा, विदेश नीति, होइन, सारा चिजमा हामीले धारणा बनाएका छौँ। ती धारणाहरू अब बिस्तारै बिस्तारै सार्वजनिक गर्ने तयारीमा हामी गइरहेछौँ।
जस्तो तपाईँले अघि भन्नुभयो, जस्तो यो राजतन्त्र र गणतन्त्रको बहसको पनि आवश्यकता छैन, किन हामी त्योभन्दा माथि उठ्नुपर्छ भनेर भन्नु। हुन त तपाईँको कुरा कहाँ पुष्टि हुन्छ भने यहाँ राजतन्त्र भन्ने पार्टी आफूले गणतन्त्रको मसिया भन्ने पार्टीसँग सरकारमा जान्छ अनि राष्ट्रपतिको शपथ पनि खान्छ, अब हिन्दू राष्ट्र पनि भनेको छ, क्रिस्चियन पास्टरलाई के भन्दा संसदमा उसैले चाहिँ के भन्दा समानुपातिकबाट मनोनयन पनि गरेको छ। अब तपाईँले भनेको कुरा त अब यहाँ पनि देखिन्छ, किनभने एउटै शक्ति केन्द्रका विभिन्न पाटाहरू राजतन्त्र र गणतन्त्रको नाममा तपाईँको चाहिँ अहिले खेलिरहेको चाहिँ देखिन्छ। र तपाईँले अगाडि बढाउन खोजेको तृणमूल अर्थात् यो अथवा नेपाली मौलिकतामा अथवा नेपालको माटो अनुसारको एउटा देशभक्तिपूर्ण पार्टी होइन, यो पार्टीभित्र तपाईँको जस्तो अहिले विभाजित भएर रहेका वामपन्थी भन्नुहोस् अथवा दक्षिणपन्थीहरू, आफूलाई दक्षिणपन्थी भन्नेहरू भन्नुहोस् अथवा कन्जर्भेटिभ भन्नेहरू भन्नुहोस्, त्यहाँभित्रका नयाँ युवा र नयाँ एउटा चाहिँ के भन्छ चाहिँ उत्साहित तपाईँको चाहिँ के भन्दा त्यहाँभित्र भविष्य नदेखेका तपाईँको जो पात्रहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँले चाहिँ के सन्देश दिनुहुन्छ यसमा?
मेरो पहिलो सन्देश के हो भन्छ भने पहिले चाहिँ हामी एउटा हाम्रो जो स्कुलिङ छ नि अहिलेसम्मको, हामी स्कुलिङबाट बाहिर आउँ पहिले, होइन। त्यो स्कुलिङ मैले के भन्न खोजेको भन्छ भने अब भाष्य सारा बाहिर बन्यो, जस्तो हरेक शब्दको अर्थ छ नि सारा बाहिर तयार भयो, यस्तो दिग्भ्रमित भयो नि।
जस्तो यहाँ अब कस्तो छ भने तपाईँको धर्मको, तपाईँले नेपालको मौलिक धर्मको एजेन्डा उठाउने बित्तिकै त्यसलाई राप्रपा या राजावादी कित्ता भनेर जोडिदिने, अथवा यहाँ तपाईँले चाहिँ के भन्दा अलिकति स्वतन्त्रताको कुरा उठायो भने त्यो के भन्दा काङ्ग्रेसको ठेक्का जस्तो त्यसलाई ठानिदिने, र तपाईँको चाहिँ के भन्दा अलिकति तपाईँको चाहिँ अलिकति के भन्दा अब रिभोल्युसनका कुरा गर्ने हो भने त्यसलाई कम्युनिस्टको ट्याग लगाइदिने एउटा यो स्कुलिङ नेपालमा चाहिँ चलिरहेको छ। अब यो स्कुलिङलाई तपाईँको चाहिँ कसरी तोड्ने भन्ने तपाईँहरूसँग यो खालको तपाईँको चाहिँ योजना के छ? किनभने अहिलेसम्म त 7 सालदेखिको यताको स्कुलिङ त यस्तै स्कुलिङको भाष्यमा रुमल्लिएको छ यहाँको जनसमुदाय त।
हो एकदम। हामी एउटा कस्तो स्कुलमा गइरहेछौँ भन्छ भने जस्तो मैले राजतन्त्र गणतन्त्रको कुरा गरेँ नि, अब मैले के भन्छ भने अहिले यो जो फोहोरी बहस छ नि, अब फोहोरी तल्लो स्तरको बहस यो सन्दर्भमा मैले भने, तर चाहिँ जस्तो एउटा गार्जेन भन्यो भने एउटा थायी पर्मानेन्ट एउटा अभिभावक नभइकन देश चल्दैन, किन त्यो राज्यको देशको चाहिँ पावर सेन्टर हो, शक्ति केन्द्र हो। त्यो नहुँदा देश कस्तो हुँदो रहेछ भन्ने कुराको हकिकत आज हो। अब त्यो जस्तो अहिलेसम्म मान्छेले देखेको भोगेको नेपालमा प्रयोग भएको सबै हेर्दाखेरि सामान्य मान्छेले चाहिँ त्यो राजै भन्छ, त्यो स्वाभाविक हो, त्यो राजै हो, होइन। बाइचान्स भनौँ न अहिलेसम्मको अब परम्परामा अहिलेसम्मको परम्परा अन्तर्गतको त्यस्तो पात्र भएन भने अर्को पात्र हुन्छ भने पनि त्यो थायी गार्जियनसिप हुनुपर्छ, होइन। कोही हुन्छ भने पनि थायी गार्जियनसिप हुनुपर्छ, हामी त्यो लडाइँमा जानुपर्छ भन्ने छ।
अनि जस्तो अब आयतोल्लाह खुमेनीलाई इरानले त्यही मोडलमा स्थापित गरेको, एउटा गार्जेनको रूपमा स्थापित गरेको आयो।
त्यही मोडेलमा आयो, एउटा गार्जियनको रूपमा त आयो नि, होइन। हामी गार्जियनसिपमा जानैपर्छ, एउटा हाम्रो कुरो। दोस्रो मैले भाष्य के हो भन्छ भने हामी कहाँ जानु पर्यो, जस्तो युवाहरू कहाँ फसिरहेछन् भन्छ भने प्रजातन्त्र भने के, जस्तो प्रजातन्त्र भनेको दल खोल्ने, यिनका बिचमा चुनाव हुने, अनि चाहिँ धेरै जित्नेले सरकार चलाउने, अर्काले चाहिँ खुट्टा तानेर बस्ने, होइन। यही हो पावरको एक्सर्साइज मात्रै हो कि तपाईँको प्रजातन्त्र भनेको देशको सार्वभौम सत्ता, यहाँका सभ्यता संस्कृतिको रक्षा र यो देशको मान्छेको खुसी जीवन, सुखी जीवन, समृद्ध जीवन र सुरक्षित जीवन हो। अब हामीले व्याख्या कसरी गर्ने त, के मेरो भनाइ त्यो होइन। जस्तो पश्चिमाहरूले गरेको व्याख्या हो भने जो छ यही हो, यसले सबै सिध्याउँदै जाने हो, किन यहाँ त दल सर्वोपरि छ र यसको प्रजातन्त्रको मोडेलले दलको पावर चाहिँ सेयरिङको जो लडाइँ हो नि, पावर एक्सर्साइजको लडाइँलाई डेमोक्रेसी भनेको छ। त हामी त्यहाँ नजाउँ, मेरो भनाइ त्यो हो। त्यो हामी कहाँ जानु पऱ्यो भने देश के अरे प्रजातन्त्र भनेपछि मान्छेको जिन्दगी र तपाईँको देशको अस्तित्वको प्रश्नसँग जोडेर हामी प्रजातन्त्रको भाष्य खडा गरौँ, हाम्रो व्याख्या गरौँ। त्यसको निम्ति मलाई लाग्छ दल चाहिँदैन, मेरो आफ्नो बुझाइ त्यो। आवश्यक चाहिँ हामी अर्को मोडेल चाहिँ तपाईँको बनाउने दिशामा जाने हो भने दलीयतै चाहिन्छ भन्ने जरुरी मैले देख्दिनँ। किन भन्छ भने दलिताको मोडेल 2.5 वर्ष यताको मोडेल हो संसारमा।
जस्तो इरानले तपाईँको के गर्यो भने त्यहाँका शाह राजा अमेरिकी साम्राज्यवादको कठपुतली भइसकेपछि इरानी जनताले त्यो राजतन्त्र उन्मूलन गरेर उनीहरूले एउटा तपाईँको चाहिँ के भन्दा मियोको रूपमा आयतोल्लाह खुमेनीलाई स्थापित गरे र अहिले पनि इरान के भन्दा आयतोल्लाह खुमेनीको मियोबाट साम्राज्यवाद विरुद्ध चाहिँ तपाईँको चाहिँ लडिरहेको छ।
जस्तो नेपालमा अहिले राजतन्त्र विस्थापन भइसकेको छ र राजतन्त्रलाई पुरानै इन्डो अमेरिकी घेराले घेरिरहेको छ। यदि त्यो घेराबाट राजतन्त्र निस्कन सकेन भने, परम्परागत राजतन्त्र इन्डो अमेरिकी घेराबन्दीबाट निस्कन सकेन भने नेपालमा आयतोल्लाह खुमेनी जस्तै मोडलको सम्भावना छ कि छैन?
होइन, त्यो परिस्थिति लग्छ, सम्भावना छ कि छैन होइन। मैले विश्वको राजनीति जसरी ध्रुवीकृत भइरहेछ नि अहिले, मैले अघि अलिकति छोटो अफ्रिकामा कुरा गरेँ नि त, जस्तो अफ्रिकामा धेरै देशहरूमा अहिले यो सङ्क्रमण कालमा तपाईँको सेना नै सेन्टर भएर आइरहेछ आफ्नो देशको निम्ति। जहाँ जहाँ चाहिँ त्यो साम्राज्यवाद विरुद्ध लडाइँ भयो नि, जस्तो पछिल्लो कालमा नाइजर भयो, घानामा भयो, अथवा चाहिँ तपाईँको के अरे चाहिँ बुर्किना फासो भयो, माली भयो, यो लहर अझै पनि चलिरहेछ। त्यस कारणले गर्दाखेरि हामी कहाँ परिस्थितिले हामीलाई त्यो ठाउँमा पुर्याउँछ। एउटा स्थायी गार्जियनसिप बिना तपाईँको एक त परिस्थितिले त्यो पुर्याउँछ, किन भन्छ भने पावर सेन्टर को त यही अराजकता, माने यो अराजकतामा कति दिन चल्ने देश, यो दलीय अराजकतामा, यो मल्टी पावर सेन्टरमा देश कति दिन चल्छ, देश त रहन्न। त्यस कारण एउटा परिस्थितिले पुर्याउँछ नम्बर एक। दोस्रो, अहिले विश्वभरिको जो ध्रुवीकरण छ यसभित्रको लडाइँको एउटा मुद्दा पनि हो यो। त्यस कारणले त्यो मुद्दाले चाहिँ तपाईँको नेपाल समात्छ, अब बिस्तारै नेपाल समात्छ। किन हामीले त हेऱ्यौँ नि त बाहिर, जस्तो पश्चिमा साम्राज्यवादीहरू जतिसुकै गरून्, जस्तो रुसै स्थिर छ, चिनै स्थिर छ, अब यत्रो 2-2.5 वर्षको युद्धका बिचमा रुस चाहिँ सामरिक रूपमा आर्थिक रूपमा चाहिँ तपाईँको कैयौँ गुणा माथि फड्को हानिसकेको छ, झन् बलियो हुँदै आइरहेछ।
झन् बलियो बन्दै गयो, झन् बलियो हुँदै गइरहेको छ।
उनी भएर कमजोर भएन, एक ढिक्का छ, एक ढिक्का छ, चिन पनि एक ढिक्का छ।
युद्धले त कमजोर हुनुपर्ने हो। एक।
तर अमेरिकामा के भनिरहेछ, सबभन्दा उत्कृष्ट प्रजातन्त्र रे ट्रम्पले के भनिरहेछ, मैले चुनाव हारेँ भने अमेरिकामा रक्तपात हुन्छ, त्यसपछि अमेरिकामा चुनाव कहिले पनि हुँदैन अब, होइन। उनीहरू आफूले हारेपछि युद्धको धम्की दिइरहेछन्, होइन। युरोपमा अहिले त्यही देखा परिरहेछ। माइक्रोनले चाहिँ तपाईँको के अरे चाहिँ संसद भङ्ग गरेर चुनाव घोषणा गर्नु परेन, होइन। त्यो लम्बिने बित्तिकै चाहिँ उनीहरू साफ हुनेवाला छन्। त्यस कारणले गर्दाखेरि उनीहरूको अन्त्य भइसक्यो। मैले भन्छु यो प्रजातन्त्रको व्याख्या, यो मोडालिटी अथवा भन्न खोजेको दललाई सर्वोच्च मानेर अगाडि बढेको जो प्रजातन्त्रको चाहिँ व्याख्या हो नि, यसको लगभग दुनियाँमा अन्त्य भइसकेको छ, अन्तिम अवस्थामा छ। यो परिस्थितिले तपाईँले भने चाहिँ स्थायी गार्जियनसिप, स्थायी अभिभावकको त्यो एउटा प्रणालीमा देशलाई लग्छ, त्योभन्दा अर्को ठाउँबाट यसको निकास मैले सम्भावना देख्दिनँ। त्यो हाम्रो पनि अनुभव हो पहिलो कुरा, र विश्वको ट्रेन्ड पनि हो। अहिले लडाइँको त्यो ट्रेन्ड पनि हो। किन विश्व अशान्त भयो, पश्चिमा चाहिँ तपाईँको विचार प्रणालीले संसार अशान्त भयो, पीडित भयो, उनीहरू आफै पनि सिद्धिए, अरू मात्र होइन उनी आफै पनि सिद्धिए। यसको निकास दुनियाँले खोजिरहेछ, हामी त्यो बहसमा गइरहेछौँ र यसको विकल्प अन्त काहीँ पनि छैन भन्नेमा म चाहिँ स्पष्ट छु।
जस्तो नेपालमा तपाईँको दुई तिन कोणबाट तपाईँको चाहिँ हेर्न सकिन्छ। मैले यो तपाईँसँग अहिले यो पार्टी, तपाईँको तृणमूल पार्टी र नेपालको अहिलेको वर्तमान परिवर्तित सन्दर्भमा यो अन्तर्क्रिया किन गरिराख्न खोजेको भनेदेखि नेपाल जस्तो नेपालमा प्रस्तावित गणतन्त्र घोषणाको मैले यसलाई किन प्रस्तावित गणतन्त्र घोषणा भन्छु भन्दा राजा ज्ञानेन्द्रले अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ अस्वीकृत गरिसकेपछि यो इन्डो पश्चिमी मोडलमै घोषणा गरिएको गणतन्त्र थियो। त्यसकारण मैले यसलाई प्रस्तावित गणतन्त्र भन्ने गरेको छु। र यो 15-16 वर्षको अवस्थामा पुरानो राजतन्त्र अर्थात् नेपाल एकीकरणको लिगेसी भएको तपाईँको के भन्दा प्रतिनिधित्व गर्नुभएका राजा ज्ञानेन्द्र र युवराज पारस शाह पनि जुन इन्डो पश्चिमा घेराबाट निस्कन नसकिरहेको अवस्था र उहाँहरूले इन्डो पश्चिमा मोडालिटीको राजतन्त्र पनि अस्वीकार गरिरहेको अवस्था र उहाँहरू बिचमा धर्मराइरहेको अवस्था अहिलेसम्म देखिन्छ। उहाँहरूले आफ्नो किता क्लियर गर्न नसकेको अवस्था एकातर्फ छ भने अर्कोतर्फ अन्तर्राष्ट्रिय रूपमा चीन रुस ध्रुवीकरण र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा र चिनिया राष्ट्रपतिको भ्रमणको क्रममा नेपाल चीन रणनीतिक साझेदारी सम्झौतामा प्रवेश गरिसकेको अवस्थामा कतै तपाईँको यदि पुरानो राजतन्त्र इन्डो पश्चिमा घेरा अर्थात् राजा वीरेन्द्रको हत्या गरेको सैन्य र दरबारिया घेराबाट निस्कन सकेन भने इरानको आयतोल्लाह खुमेनी मोडल जस्तै हिन्दू बौद्ध र किराँत सभ्यताको केन्द्रमा रहेर नेपालमा पनि आयतोल्लाह खुमेनीको नयाँ मोडल निस्कने सम्भावना तपाईँले देख्नुभएको छ कि छैन?
मैले त्यो सम्भावना देख्छु। जस्तो एउटा कुरा के स्पष्ट पारिदिनु हुन्छ भने अहिले पूर्व राजाको जो कुरा गर्नुभयो, यो सर्कलमा दुईटा समस्या देख्छु। एउटा चाहिँ तपाईँको दृष्टिकोणको समस्या हो। संसारको लडाइँ अहिले के हो, संसार दुनियाँ कसरी गइरहेछ, त्यो अनुसार एउटा दृष्टिकोण सोच बनाउनेदेखि लिएर होइन, जस्तो गठबन्धन घोषित अघोषित सहयोगका आफ्ना मोर्चाहरू हुन्छन् नि, त्यो बनाउने दिशातिर उनीहरूको मैले समस्या देख्छु एउटा।
दोस्रो समस्या मैले के देख्छु भन्छ भने अब हिजोको अनुभवमा उनीहरूले विश्वास गर्न सकिने मान्छे देख्दैन जस्तो लाग्छ, किन सबैले धोका दिएका छन्। त्यो सत्य पनि हो। जस्तो सेनादेखि लिएर अब हिजोका मण्डले कुण्डले जति थिए पञ्च भनिनेहरूदेखि लिएर काङ्ग्रेस सहितका जो आफूलाई राजसंस्था समर्थक भन्थे, धोका नदिएको कुनै पनि पात्र छैन। त्यस कारणले विश्वास कसलाई गर्ने भन्ने एउटा सङ्कटको चाहिँ समस्या पनि उनीहरूको अगाडि छ। तर पनि मलाई के लाग्छ भन्छ भने माने पृथ्वीनारायण शाहको लेगेसीलाई निरन्तरता दिनको निम्ति पूर्व राजाले अहिलेको बदलिएको विश्वलाई अलिकति ठिक ढङ्गले तपाईँको बुझेर उनको घेराबाट मुक्त भएर मुक्त हुनुपर्छ। मैले भन्नु खोजेको त्यसमा स्पष्ट हुने भने के हो भन्छ भने त्यो त देख्यौँ नि त, जस्तो दरबार सिद्ध्यायो, त्यही सरकारले दरबार सिद्ध्यायो, त्यही सरकारले ज्ञानेन्द्रलाई चाहिँ सत्ताबाट फ्याँक्यो, त्यही सरकारले पारसलाई यो हालतमा पुर्यायो, होइन, केही कमी कमजोरीभित्र पसेर खेलेर यो हालतमा पुर्यायो। यो बुझेर निर्ममतापूर्वक चाहिँ त्यसबाट सम्बन्ध विच्छेद गर्ने हो भने त्यो लेगेसी अहिले पनि चाहिँ जीवन्त रहन सक्ने सम्भावना छ, आधार छ, परिवेश छ, होइन, आम मान्छेको मनोविज्ञान त्यो ढङ्गले बनेको छ। तर अब त्यो लेगेसी जस्तो जोखिमले यत्रो चाहिँ तपाईँको एउटा नाजुक अवस्थामा त्यो जोखिम नलिकन लडाइँ कहीँ पनि हुँदैन, होइन। जोखिम नलिने, अब ऊ पनि खुसी रहोस्, ऊ पनि खुसी रहोस्, होइन, वरिपरिका सबैका दलाल वरिपरि चाहिँ तपाईँको पाल्ने, सबैको राम्रो बन्ने हो भने त्यसको पतनभन्दा अर्को चाहिँ बाटो मैले केही पनि देख्दैन।
सबैको राम्रो बनेर जान्छ।
जस्तो अन्तर्राष्ट्रिय भूराजनीतिमा मैले इन्डियाको हालत देख्छु कि अहिले त्यो डरले रुससँग पनि टाँसेको छ, अब फिलिस्तिन राज्यको कुरा पनि गर्छ। अस्ति भर्खरै चाहिँ इन्डियाले दिएका हतियार चाहिँ प्रयोग गरेर चाहिँ फिलिस्तिन मारेका सारा घटनाहरू आए। योभन्दा अगाडि स्पेनले एउटा जहाजै रोकिदियो इन्डियाबाट जान लाग्यो,
अब इजरायलको अहिलेको इजरायल प्यालेस्टाइन युद्धमा इजरायललाई समर्थन गर्यो अमेरिकाको किताबमा उभिएर।
इजरायलले समर्थन हतियारै पठाइरहेछ, अहिले व्यापक चर्चा भइरहेछ। त इन्डियनहरू यो खेल कति दिन खेल्ने, होइन, कति दिन चल्छ यो खेल? त्यस कारणले गर्दाखेरि अहिलेको भूराजनीतिक विश्वको मैले कुरा गरेँ, नेपालको पनि त्यही हो। विश्वको के हो भन्छ भने यो 500 वर्ष यताको जो पश्चिमा युग भने, आधुनिक युग भने नि, यो युगका विरुद्धको लडाइँ हो, यो विश्वको लडाइँ, चाहे चाहिँ पुटिनको होस्, चाहे सी जिनपिङको होस्, चाहे चाहिँ अफ्रिकनहरूको होस्, चाहे इरानको होस्, यो 500 वर्ष यताको पश्चिमा दबदबाको युगको अन्त्य, त्यो युगको अन्त्य भनेको त्यो अन्तर्गत विकास भएका जति पनि विकास विचार प्रणाली, व्यवस्था प्रणाली, मूल्य मान्यताहरू, जस्तो उनले रुल बेस्ड वर्ल्ड अर्डर भन्छन् नि, अहिले चाहिँ चिन र रुसको आपत्ति नै त्यसैमा छ। उनको मूल्यमा आधारित व्यवस्था हामीले किन मान्ने? त्यस कारणले युगको अन्त्यको लडाइँ विश्वको ध्रुवीकरणको लडाइँ हो र नेपालको पनि मैले अहिले भने सुगौली सन्धिपछिको युगको अन्त्यको लडाइँ हो, युगान्तकारी लडाइँ हो। त्यस कारणले गर्दाखेरि अब यो चिज बुझ्यो भने मलाई लाग्छ पूर्व राजाले अत्यन्तै अनुकूल वातावरण पाउँछन्। यो बुझेर जानु पर्यो, लडाइँ कहाँ केन्द्रित छ, लडाइँ कुन प्रवृत्तिका बिचमा हो। यहाँ देश देशको लडाइँ नै होइन, जस्तो यहाँ पार्टी पार्टीको लडाइँ नै होइन, नेपालभित्र पार्टी पार्टीको लडाइँ होइन, होइन।
अनि तपाईँले अघि नै भन्नुभयो यहाँ गणतन्त्र र राजतन्त्रको लडाइँ होइन, किनभने संवैधानिक राजतन्त्रको फ्रेमवर्कभित्र सेनाको परमाधिपति रहनुभएका राजा वीरेन्द्रको हत्या नै 2058 साल जेठ 19 गते भइसकेको तपाईँ हामीले हाम्रै आँखा अगाडि चाहिँ देखिरहेका छौँ। त्यसैले जस्तो तपाईँले भन्नुभयो कृत्य सुगौली सन्धिपछिको यहाँको साम्राज्यवादीकरण गरिएको जगलाई तोड्ने कुरा नै अहिलेको महत्त्वपूर्ण कुरा हो भन्नुभयो। जसरी 1903मा कोतपर्व मार्फत जङ्गबहादुर राणाले ब्रिटिसको आडमा सत्ता हत्याए, त्यसैको निरन्तरता 58 जेठ 19मा प्रज्वल शमशेर राणाको नेतृत्वमा दरबार र हत्याकाण्ड भएको चाहिँ देखिन्छ। त्यसले तपाईँले भनेको कुरा यहाँ चाहिँ पुष्टि हुन्छ। यदि पृथ्वीनारायण शाहको साम्राज्यवाद विरोधी राष्ट्र एकीकरणको लिगेसीमा त्यो लिगेसी बोकेको राजतन्त्र त्यो घेराबाट निस्किएन भने अथवा त्यो घेराबाट उसले चाहिँ क्रस गरेन भने तपाईँको के भन्दा यहाँको परम्परागत हिन्दू बौद्ध र किराँत सभ्यतालाई समेट्दै हामी इरानको आयतोल्लाह खुमेनी मोडल जुन साम्राज्यवाद विरोधी मोडलमा तपाईँको चाहिँ जानका निमित्त गणतन्त्रकै फ्रेमवर्कभित्र पृथ्वीनारायण शाहको लिगेसी बोकेको राजतन्त्रलाई लिएर जान सकिने सम्भावना छ कि छैन?
होइन, त्यो सम्भावना छ, त्यो सम्भावना खोज्नुपर्छ भन्ने छ मेरो। जस्तो तपाईँको इरानको एउटा मोडेल भयो, होइन, जस्तो कर्नेल कद्दाफीले ल्याए नि राष्ट्रिय समाजवाद ल्याए, सारा पश्चिमाहरूको विरुद्धमा उनको एउटा अहिले बहस भइरहेछ, के अरे चाहिँ तपाईँको इटालीको चाहिँ तपाईँको उसको प्रधानमन्त्रीको, योभन्दा अगाडिको प्रधानमन्त्रीको मैले तपाईँको पढेँ, उसले के भनेको छ भन्दाखेरि कर्नेल कद्दाफीको हत्या नै अहिले जो दुरावस्था भयो नि अफ्रिकामा पश्चिमाहरूको, त्यसको जड नै कर्नेल कद्दाफीको हत्या, त्यो ठुलो गल्ती भएछ भनेर अहिले इटालीमा बोलिरहेछ।
अनि त्यो मात्रै होइन, तपाईँको संयुक्त राष्ट्रसङ्घमा युक्रेनको पक्ष र विपक्षमा मतदान हुँदाखेरि हिजो अमेरिकी साम्राज्यवादको पक्षमा उभिएका 17 अफ्रिकी राष्ट्रहरू तटस्थ बसे।
तटस्थ बसे हो, तटस्थ बसे। यो सबै चिजले के देखाउँछ भन्छ भने अहिले जस्तो सरल ढङ्गले जस्तो अहिले चाहिँ एउटा उपलब्ध भनौँ न, पूर्व राजाको एउटा उपस्थिति भनेको उपलब्ध उपस्थिति, ऊ एउटा पावर सेन्टर पनि हो, अहिले सत्तामा नरहे पनि पावर सेन्टर पनि हो। अब उनले यो सबै बुझेर र आफ्नो वरिपरिको घेराबन्दी छ नि, यसलाई तोडेर जान सक्ने हो भने एउटा राम्रो सम्भावना त्यही हो, राम्रो सम्भावना त्यही हो। मेरो भनाइ त्यो जानुपर्छ भन्ने छ। तर दृष्टिकोणमा स्पष्ट भएर, किताबमा स्पष्ट भएर र यो लडाइँमा एउटा जोखिम उठाएर होइन यो सबै चिजमा सोच्नुपर्छ। होइन त्यस्तो स्थिति भएन भने तपाईँले भनेको जस्तो अर्को मोडेलमा होइन एउटा स्थायी अभिभावक, इरानको मोडेल, कर्नल गद्दाफीको मोडेल अथवा चाहिँ रुसको तपाईँको पुटिनको मोडेल, त्यो मोडेलमा हामीले अर्को लडाइँ सुरु गर्नुपर्छ र परिस्थितिले त्यो ठाउँमा पुर्याइ छाड्छ भन्ने चाहिँ मलाई लाग्छ। त्योभन्दा अर्को विकल्प छैन। यो जो दलिता देख्छौँ नि बहुदलिता भनेर, यो शिखण्डी तन्त्रको अन्त्य नगरिकन चाहिँ तपाईँको देश चाहिँ अब यो दलदलबाट निस्कँदैन।
किनभने अहिलेको देशको अवस्था हेर्दाखेरि यही अवस्थामा पनि देश अगाडि जान चाहिँ सक्दैन, होइन? अब तपाईँको नेपालमै रहनुभएका पूर्व राजाले पनि जुन हिजोको घेराबन्दी थियो त्यो घेराबन्दी तोड्न नसकेको अवस्था यो 16-17 वर्षको अवस्थामा हेर्दाखेरि र देख्दाखेरि तपाईँको अब नेपाललाई नेपाल एकीकरणको जगमा इन्डो पश्चिमा साम्राज्यवादबाट मुक्त गर्न अथवा तपाईँले अघि नै भन्नुभयो कृत्य सुगौली सन्धिपछिको नेपालको संरचनाबाट मुक्त गर्न हामीले नयाँ किसिमले एउटा बहस चाहिँ चलाउनु पर्ने चाहिँ देखिन्छ र त्यो बहसलाई तपाईँको तृणमूल पार्टीले अगाडि लैजाँदै जाओस् र यो पार्टी पुटिन या आयतोल्लाह खुमेनीको मोडलमा नेपालमा चाहिँ स्थापित होस् र तपाईँले यो जुन महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद यहाँलाई।